हेलो एभ्रिवान, नमस्ते अनि जोरले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंहसाली मगर हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। आशा छ सबै मेरो युट्युब फ्यामिलीहरू स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू दसैँ पनि सिद्धिसक्यो, सबै आफ्नो ठाउँमा गइसके अनि म चाहिँ एक्लै भइसकेँ अब गाउँमा चाहिँ। अनि आज चाहिँ हाम्रो मम्मी र बाबा पनि बुटोल जाँदै हुनुहुन्छ, त्यसको लागि रेडी भइसक्नु भएको छ। अब एकछिनमा चाहिँ गाडी आउँछ होला, अनि त्यसपछि झन् एक्लै भइन्छ घरमा चाहिँ, बाहिर म मात्र भइन्छ। यहाँ बस्नु त हेर्न सक्नुहुन्छ मेरो बाबालाई चाहिँ यहाँबाट नजिकबाट सबैजनाले मलाई चाहिँ मेरो आफ्नो बाबा जस्तो भन्छन्। अलि यता बस्नु न, हामी सेम सेम छौँ कि छैनौँ कमेन्ट गरिदिनु होला सबैजनाले। यदि लाग्छ भने कमेन्ट गरिदिनु होला, किनकि धेरै जस्तोले चाहिँ त्यस्तो भन्नुहुन्छ, तर कसैलाई नलाग्न पनि सक्छ।
यो लिएर हिँड।
मेरो बाबालाई चाहिँ मैले छोडेर आइसकेँ। अब चाहिँ आफ्नो काम रट्टा लगाएर गर्नुपर्ने हुन्छ, किनकि जति कम मान्छे भयो त्यति धेरै काम बढ्छ। अब सबै टोटल्ली मैले नै गर्नुपर्छ। सो साथीहरू, म चाहिँ अब काममा लागेको, अब खानासाना बनाउनु छ। साथीहरू, आज चाहिँ म बिहानै उठिसकेँ, 5:30 बज्छ होला अहिले चाहिँ, किनकि मम्मी हुनुहुन्न नि त, त्यही भएर सबै काम गर्नुपर्ने छ मैले, त्यही भएर चाहिँ यति छिटो उठिसकेँ। बाहिर अझै अँध्यारो छ, बाहिर देखाइदिन्छु है कस्तो छ भनेर।
बाहिर बल्ल अब हल्का उज्यालो हुन लागिसक्यो।
अब चाहिँ धमाधम काममा लाग्नुपर्ने छ बिहानैबाट। मम्मी उता सजिलो हुन्छ नि त, मम्मी उठेर सबै बिहान गर्नुहुन्छ, मम्मी नहुँदा चाहिँ मैले गर्नुपर्ने हुन्छ। गोठमा चाहिँ भाइले गर्दैछ, भाइ उठिसकेछ मभन्दा पनि पहिल्यै, त्यसले चाहिँ तल त्यो फेरि रनिङ जान्छ नि त, त्यही भएर अहिले चाहिँ कुँडो पकाएर भैँसीलाई खाना दिने। उफ, लाइन गयो। कुँडो पकाएर भैँसीलाई दियो कि, कुँडो पकाएर भर्खर त पानी तताएर दिने हो पहिला, त्यसपछि बल्ल कुँडो बनाउने हो। पानी तताएर सायद दिँदैछ होला भाइले तलतिर पनि। लाइन गयो साथीहरू, झन् अँध्यारो भयो। यो भित्रहरू पनि सबै लिपिसकेको मैले, यता पुरै लिपेको यो भएर ढिला भयो। बाहिर त घाम झुल्किसक्यो। अनि यहाँ लिपेको हो परसम्म त्यही हो। लिप्दा लिप्दै घाम झुल्किसक्यो। अब चाहिँ म जल चढाउँछु। मेरो बिहानको काम चाहिँ लगभग भ्याइयो। मैले चाहिँ बिहानको कामहरू भ्याएँ। अब चाहिँ खाना बनाउने अनि चिया पानी खाने। चिया पानी त अझै खाएको छैन, मास्टर भाइले बनाउँदैछ, म चाहिँ यहाँ मिलाउन आएको। अनि त्यही हो साथीहरू। साथीहरू बिहानै कस्तो यस्तो चर्को चर्को घाम लागिरह बिहान कि घाममा यसरी बाहिर बसेर काम गर्न नि लास्टै गर्मी हुन्छ, कति चर्को घाम लागिरह। अनि मेरो यता तिहारे फुल फुलिरह। मैले भर्खर चिया पानी खाएँ, अब चाहिँ म दाल बसाल्छु।
खाना पाक्दैछ, यता भात पाक्दैछ। यहाँ चाहिँ हिउँदे सेमीको दाल अनि त्यसपछि गुन्द्रुकले झानेको, गुन्द्रुक र खुर्सानीले, यो चाहिँ मलाई एकदमै मनपर्छ, यसरी झानेर बनाएको। अनि सब्जी चाहिँ आलु सेमीको बनाएको छु। आज छिटो छिटो खाना बनाएको किनकि भाइ आज शान्तिपुर जाने अरे, त्यही भएर छिटो छिटो खाना बनाइरहेको छु। म चाहिँ भर्खर खाना खाएर भाँडा धोएर बसेको, काम भ्याएर त के भन्नु, अझ लुगा धुन बिचा हो, लुगा टन्नै बिचा हो, लुगा पनि धुनु छ। अहिले एकछिन यस्तो पल्टेर धुनु पर्ला भनेको कस्तो अल्छी लाग्यो, खाना खाने बित्तिकै अल्छी लाग्छ। सो साथीहरू, भर्समा बस्दा बस्दा मलाई झ्याउ लाग्यो, कपडाहरू पनि धोएर भ्याइसकेँ, सुकाएको। घाममा बस्यो पोल्छ, शीतलमा बस्यो जाडो हुन्छ, त्यस्तै छ, जाडो जाडो हुँदैछ, तर पनि घाममा बस्यो भने त पोल्छ एकदमै। म बाती गाड्न लागेको यत्तिकै झ्याउ लाएर। यो अहिले दुर्गाभरि त 21 सुते बाल्यो बत्ती, अहिले चाहिँ 5 सुते गराउँछु। यो वाला 21 सुते पनि गराएको थिएँ कि, यो वाला धेरै मोटो भयो। यो दुईटा, यो वाला मोटो रहेछ बाती, अर्को त लास्टै पातलो थियो। 21 सुते गराउँदा ठिकै हुन्थ्यो कि अर्को पहिलाको वालाको, यो नयाँ लिएको नि त, त्यही भएर यो चाहिँ मोटो छ। दिउँसो दिपाला बस्न आइज भनेको नि आइनी, त्यही भएर मलाई झ्याउ लाग्यो। ठ्याक्क बाती पनि सिद्धिन सिद्धिन लाग्यो के। मलाई राम्रोसँग त्यति राम्रोसँग त बनाउन आउँदैन, त्यही पनि हल्का फुल्का गराउँछु। ऊ यो धेरै सेतो देखेको छ यो आज बनाएको, यो चाहिँ अलि पहिले गराएको थिएँ कि मैले, धेरै भएर यो गराएको नि भित्र राख्दा राख्दा कालो भइसक्यो। यो चाहिँ धेरै गराउने होइन क्या, धेरै बनायो कालो हुन्छ, मजाले पुग्छ नि त यिनी त। यो वाला मोटो धागोको, यो वाला पातलो धागोको, यति बनाएँ म चाहिँ। अब धेरै बनाउँदिनँ किनकि धेरै बनाउने भने यति कालो भएर मात्र बस्छ, खेर जान्छ। त्यही भएर यो चाहिँ म थोरै बनाउने अनि थोरै थोरै युज गर्दै भ्याइएपछि फेरि बनाउने गर्छु। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी गरेर मैले चाहिँ चटपट बनाएर खाएको। सब के भन्छ नि, मैले जहिले बनाउने नास्ता भने पनि यही हो, यही र करेन्ट मात्र। जतिचोटि भिडियो गर्दा पनि यही देख्नुहुन्छ होला, किनकि बनाउन सजिलो छ मलाई, खान पनि सजिलो, ए मिठो, बनाउन पनि सजिलो लाग्छ यो चाहिँ। अनि आज बिहान खाना छिटो खाइएको थियो कि भाइ शान्तिपुर जाने भएर खाना छिटो खाइयो, अनि भोक लाग्यो, जति एक्लै बस्यो त्यति भोक लागेको लागे भोक लागेको लागे गर्छ। 12 बजीतिर मैले च्याउच्याउ बिसाला पिरो च्याउच्याउ खाएको कि, अनि फेरि भर्खरै त भाइले नास्ता ल्याइदिएस् भन्न त भन्यो हो, के खाम के खाम के खाम भयो कि एक्लै बस्दा बस्दा, त्यही भएर चटपटे मुखमा पानी आइसक्यो। हुन पो कस्तो भयो। काँक्रा र धनियाँ नि लिएर मिठो गराएर खान्छु भनेर सोचेको थिएँ सुरुमा, अनि लिन जान अल्छी लाग्यो अनि गएन यत्तिकै। चटपटमा फेरि मलाई धेरै काँक्रा भएको मनपर्छ जस्तो, काँक्रा चबाउँदा त मजा आउँछ, तर केही छैन। बारीसम्म पुग्न अल्छी लाग्यो, नजिक छैन नि त, अलि टाढा, अलि टाढा भन्दा पनि 10 मिनट लाग्छ होला। 10 मिनटभन्दा त अलिक बढी गफ हाने जस्तो भयो होला, 5 मिनट लाग्छ होला। यो तलको बारीमा जानु।
थोरै होइन, धेरै खाने बानी छ। म चाहिँ भर्खर बारीमा आएको छु सब्जी खोज्नको लागि। सब्जी के हुने हो, सब्जी त अरू केही छैन, यो साग छाट्ने हो। अनि कबलीको मन्टा, ए कबलीको मन्टा अरे, ए फर्सीको कबली मन्टा र फर्सी मन्टा भन्न लाग्यो। यो के भन्छ, केराउको मन्टा, यो पनि साग खाने पछि। अनि सेमीहरू यता आउँदैछ, लसुन उता लगाएको मम्मीले सबै, धनियाँ छ, गोपी कहाँ लाउनु भएछ? गोपी त छैन त, गोपी त कतै नै देख्दिनँ त, अहिले नलागेको हुनसक्छ, देख्दिनँ त म गोपी कतै पनि। सेमी छ, पार्सेको साग छ, पुदिना छ, लसुन छ, सिप्चना छ, केराउ छ, तर म त गोपी नै देखिनँ हौ। गोपी नखाइसम्म त के हो के हुन्छ। गोपीको सिजनमा के गोपी खानुपर्छ। म अब कस्तो चित्तै बुझ्दैन। साग यहाँ धेरै बाक्लो भयो, त्यही भएर यिनी छाड्छु म चाहिँ। यति साग चाहिँ टिपिसकेँ मैले, अझै साग जताततै साग छ। अब त सब्जी त्यही हुन्छ, खाए साग नखाए साग। यो यसको मन्टा, मुलाको साग, लसुन, सिप्चना छ उता, खुर्सानी, यहाँ चाहिँ धनियाँ छ। कस्तो राम्रो भयो, कस्तो राम्रो देखियो साथीहरू। अब यो के लाउनु पर्यो साग, भर्दिएको साग चाहिँ मेरो नङले हिजो यहाँ भाँडा माझ्ने बेला स्टिलको जुस यहाँ गढेर केही गर्न भएन। यसरी बुढी औँलाले यसरी नङले त यसरी छुँदा पनि कस्तो दुखिरह। यत्रो धेरै साग अझ जरा निमट्न, यो कामको लास्टै झिझो लाग्छ मलाई। हुन त रङ्गो लाग्ने मलाई कामै केही छैन, सबै झिझो लाग्ने झ्याउ लाग्ने मात्र हुन्छ। आज चाहिँ मम्मी र बाबा फेरि आउँदै हुनुहुन्छ। के भन्छ, मैले एउटै भ्लगमा गराएँ कि गएको र ओइ खाइस् त अब तैँले, कति ठुलो ढाँडे आएको। अनि एउटै भिडियोमा गराएँ कि मैले, मम्मीहरू गएको अनि त्यसपछि गएको भिडियो मात्र बनाएँ। त्यो दिनको मैले केही पनि खिचेन, कन्फ्युज नहुनु होला। जान चाहिँ हिजो जानुभएको, मैले एउटै भिडियोमा यसरी गराइरहेको छु। आज चाहिँ आउनुहुन्छ, मम्मी चाहिँ चेक गर्न जानुभएको थियो बुटोल, आज आउँदै हुनुहुन्छ। त्यही भएर मम्मीहरूलाई ट्याक्क अब खाना बनाएर राखिदिन्छु। मम्मीलाई के मुख बार्न पर्छ होला जस्तो लागिरहेको थियो, त्यही भएर सादा खाना बनाउँछु भनेर सोचेको थिएँ, तर मम्मीको मुख बार्नु पर्दैन अरे। त्यही भएर मम्मीलाई अलि अमिलो पिरो ट्वाक्क मनपर्छ, त्यस्तै त्यस्तै बनाइदिन्छु, खानाहरू बनाएर राखिदिन्छु। 1 बजे 1-2 बजीतिर हिँड्यो होला नि बुटोलबाट। यहाँ आउन कति 4-5 घन्टा लाग्छ होला। अब ड्राइभरले छिटो ल्याए त झन् अझै छिटो पनि हुनसक्छ, तर 4 घन्टाभन्दा अघि त नआउलान् पक्कै नि, त्यति त लाग्छ जति छिटो गरे पनि। यो त मुलाको साग हो क्या हो, यो त मुलाको साग, पार्से साग। यो चाहिँ कन्फ्युज भएर यो पनि मैले उस गरेको छु, ल्याएछु यो पनि। यो सानो हुन्छ नि, हो त्यो वाला पार्से साग मनपर्छ। यत्रो यत्रो हुँदा ठुलो भएपछि मलाई साग खासै पार्से साग खासै मन पर्दैन। भर्खर नास्ता बनाएर खाएको, फेरि के खाम के खाम के खाम भइरह। एक्लै बसेपछि यस्तै हो साथीहरू, के गर्नु, जहिले भोक्ला भोक्ला गर्छ। चटपट पनि मिठो भएको थियो कि कति, त्यो अचार हालेर बनाएको थिएँ मैले।
त्यही भएर मिठो भएको थियो कि फेरि बनाएर खाम, फेरि बनाएर खाम जस्तो लागिरहेको थियो। फेरि भाइले नास्ता ल्याइदियो भने भनेर नबनाएको, कहिले ल्याइदिएला भनेर मैले फोन हानिसकेँ, फोनै उठाउँदैन। हाम्रो घरमा फेरि साग धेरै रुचाउने छन्, मलाई फेरि त्यस्तो मन पर्दैन। मन थोरै अलिकति खान मनपर्छ, त्यस्तो धेरै मन पर्दैन। यस्तो बच्चावाला साग त झन् कति मिठो लाग्छ। केराउको साग मनपर्छ, अरू के को साग मनपर्छ मलाई, खोले साग। खोले साग त अझ एकदम बेस्ट हो मेरो लागि खोले साग। अरू सागहरू मलाई खासै मन पर्दैन। म पनि एक्लै छु, गफ गर्दैछु यहाँ हेर्दै। गफ गर्ने साथी भयो मेरो फोन। धन्न भाइ छ र भाइले सब गोठको सबै काम गर्छ, त्यही भएर सजिलो भयो, नभए एक्लैलाई दुःख हुन्थ्यो। भाइले गरिदिन्छ सबै काम। गोठमा चाहिँ बिहानै उठ्ने, पानी तताउ ल्याएन गफको तालमा मैले यता हालेँ कि क्या हो जरा। बिहान उठेर छिटो उठ्छ, मभन्दा पनि छिटो उठेको थियो आज। उठेर पानी ततायो, भैँसीलाई खुवायो, भैँसीलाई पाडालाई, अनि कुँडो पकायो। कुँडो पकाएर त्यो गयो। अब खै रनिङ जान्छन् कि खेल्न जान्छन्, के गर्न जान्छन्, गयो। आएर आगो फुकिदियो। अनि कुँडो खुवाउने, घाँस काट्ने। घाँस काट्ने भन्दा नि घाँस त मम्मीले काटिदिएर जानुभयो, मसिनो घाँसहरू। डाला घाँस चाहिँ त्यसले काट्छ, त्यसले काट्यो। अब खर काट्ने बेला आउँदैछ, यतातिर खर काट्न हिँड्नुपर्छ फेरि मम्मीहरू आएपछि। म त जाँदिनँ होला, किनकि मैले घाँस, मलाई त्यो भुइँको घाँस काट्न जस्तो दुःख मलाई केही लाग्दैन। अब फेरि के भन्छ भने थोरै थोरै, मैले थोरै भन्दा पनि थोरै लास्टै थोरै काट्छु के घाँस, पुऱ्याउनै सक्दैन, भारी पुऱ्याउनै सक्दैन मैले त। गयो भने मलाई दिउँसभरि मलाई अल्छी लाग्छ। सुरु गरेको 20 मिनटमा होइन 10 मिनटमै अल्छी लाग्छ मलाई त घाँस काट्न बस्ने हो भने। त्यस्तो मसिनो घाँस काट्दा त पहिला पहिला त काटेको मैले साथीहरूसित भएर, अहिले त अल्छी लाग्छ घाँस काट्न भनेपछि। गफको तालमा मैले कसैलाई जरैसित हालिदिएको यता। नास्ता आइसक्यो साथीहरू। कति धेरै खाएको भन्ने जस्तो लाग्छ होला है। तर यो म कहिले काहीँ मात्र हो, एक्लै हुँदा यसरी, नभए त मलाई आउँदैन। नभए मम्मी हुनुहुन्छ कहिले काहीँ, कहिले भाइ हुन्छ। यता मैले दाल बसालेँ हो, भर्खरलाई चाहिँ दाल साग रोटी बनाउँछु। फोन हान्नुभएको थियो भर्खर, भात बनाउँछु भनेको होइन रोटी खाने हो, रोटी बना अरे। के गर्नु, भात बनाउँछु उत्तिकै भनेको थिएँ, रोटी बनाउनु पर्ने भयो। अझ बिहान चाहिँ मैले हिउँदे सिमीको दाल बसालेको थिएँ, भरे चाहिँ यो मिक्स दाल हो, छिटो पाक्छ यो चाहिँ। अनि बिहानको दाल पनि छ, त्यसैमा मिक्स गरिदिन्छु। म त खाँदिनँ होला खान त त्यही केही पनि, अब बाबालाई मम्मीलाई भाइलाई बनाइदिएर राख्छु। यता साग पनि पाक्न लागिसक्यो। अनि मैले यता चाहिँ अब आटा गुन्न लाग्छु, बाहिर रात परिसक्यो। साथीहरू मम्मी आइसक्नु भयो अरे, अब मम्मीलाई लिन जान लागेको म चाहिँ अँधेरोमा। यहाँबाट उता चाहिँ लाइट बाल्नुपर्छ। लौरे दाइको कोसेलीहरू बोकेर आएको छु कि म चाहिँ।
म रोटी गराउन लागेको मान्छे यिनीहरूले लिन बोलाएर। म चाहिँ माथि खाना दिएर आइसकेँ तलतिर। अरू काम भाइलाई घर भाँडामा झाडु लगा भनेर म आइसकेँ तल चाहिँ। त्यही हो, देख्नुभयो साथीहरू, मेरो मम्मीलाई पनि होइन, मम्मी बाबा चेक गर्न जानुभएको थियो हिजो नै। अलिक टाइम लाग्ला जस्तो लागिरहेको थियो, तर हिजो गएकै दिनमा चाहिँ सबै चेक गरेर रिपोर्टहरू सबै आयो, त्यही भएर आज फर्किहाल्नुभयो मम्मीहरू चाहिँ। अनि त्यही हो साथीहरू, अब भिडियो धेरै लामो नगरौँ। Thank you for watching अहिलेसम्म जो जसले हेर्नुभयो। अब अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।